नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। प्रतिनिधि सभा विघटनको विरोधमा माइतीघर मण्डलामा जारी धरनामा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहभागी भएका छन्। प्रधानमन्त्री केपी ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको विरोधमा नेकपाको प्रचण्ड नेपाल समूहले माघ 14 गतेदेखि माइती घरमा धरना सुरु गरेको हो। धरनामा नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ, नेत्री अष्टलक्ष्मी शाक्य, पम्पा भूषाल लगायत नेता सहभागी छन्। संसद विघटन सम्बन्धी रिटमा आइतबारसम्म रिट निवेदकतर्फको बहस सकिएको छ। आइतबार रिट निवेदकहरूले बहस गरेर सकेपछि अब विपक्षीको बहस सोमबारदेखि सुरु हुने भएको छ। संवैधानिक इजलासको नेतृत्व गरिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सोमबारदेखि विपक्षीको तर्फबाट बहस सुरु हुने जानकारी गराएका छन्। संसद विघटन सम्बन्धी दर्ता भएका 13वटा रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय र सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपतिको कार्यालयका तर्फबाट महान्यायाधिवक्ता कार्यालयको बहस गर्नेछ। भियतनाम कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिको बैठकले न्युएन फु ड्रोगलाई पार्टीको महासचिव पदमा पुनर्निर्वाचित गरेको छ। उनी भियतनाम कम्युनिस्ट पार्टीको लगातार तेस्रो पटक महासचिव भएका छन्। भियतनाम समाचार एजेन्सीका अनुसार पार्टीको बैठक गत जनवरी 25 देखि सुरु भएको थियो। यस बैठकले पार्टीका पोलिटब्युरो, सचिवालय, अनुगमन आयोग र अनुगमन आयोगका प्रमुखको समेत चयन गरेको छ। भियतनाम कम्युनिस्ट पार्टीको नेसनल काङ्ग्रेसका 51 लाख पार्टी सदस्यको प्रतिनिधित्व गर्दै 1587 प्रतिनिधिले भाग लिएका छन्। चोङ हाल भियतनामको राष्ट्रपति समेत रहनुका साथै पोलिटब्युरोको अध्यक्ष समेत हुन्। डडेलधुरामा बाघको छालासहित एकजना पक्राउ परेका छन्। दशरथ चन्द्र राजमार्ग सडक खण्डमा बाघको छाला लुकाई छिपाई तस्करी गरिरहेको अवष्ट अजय मेरु गाउँपालिका 1 29 वर्ष जगत सिंह भण्डारीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। भण्डारीलाई अमरगढी नगरपालिका 6 तोलीमा समातिएको प्रहरीले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय डडेलधुराको संयुक्त टोलीले चेक जाँच गर्ने क्रममा सुपप्र 04001 प 0584 नम्बरको मोटरसाइकलमा अवैध छालासहित उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालले बताएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले लागु औषधसहित दुईजनालाई नियन्त्रणमा लिएको जनाइएको छ। वीरेन्द्रनगर 4 स्थित एकवटा टोलबाट बाँके जिल्लाको खजुरा गाउँपालिका 8 घर भएका 28 वर्ष सदाम खाँ रसवीर खानलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले आफ्नो कोठाबाटै लागु औषध कारोबार गर्दै आएको भन्ने गोप्य सूचनाको आधारमा लागु औषध ब्युरो शाखा कार्यालय सुर्खेतबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले खान तलासी गर्दा ब्राउन सुगर बरामद भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी रामप्रसाद घरतीले जानकारी दिएका छन्। डीएसपी घरतीका अनुसार 360 ग्राम लागु औषध ब्राउन सुगर बरामद भएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले बेलौरी नगरपालिका 8 पचुयाबाट नक्कली नेपाली नोटसहित दुईजनालाई शनिबार साँझ पक्राउ गरेको छ। लालझाडे गाउँपालिका 1 का 23 वर्ष सञ्जय राणा र सोही ठाउँ बस्ने 22 वर्ष इन्द्रसिंह राणालाई नक्कली नोट बनाउने सामग्री र नक्कली नोटसहित सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट पचुयाबाट सीमा गस्तीमा निस्केको सशस्त्र प्रहरी नायब निरीक्षक केशव बहादुर चन्दको कमान्डमा रहेको टोलीले पक्राउ गरेको हो। उनीहरूको साथबाट नक्कली नोट बनाउने कागज 200, नक्कली नोट 1000 दरको 5, मोबाइल फोन 2 थान, नगद रु 160, मोटरसाइकलको लाइसेन्स, ब्लू बुक बरामद गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गन हेडक्वार्टर शैलेश्वरी कञ्चनपुरका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एरले जानकारी दिनुभएको छ। कोरोना भाइरस संक्रमणबाट विदेशमा थप 3 नेपालीको निधन भएको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार यो साता बेलायतमा 3 जनाको संक्रमणका कारण निधन भएको हो। यो सहित विदेशमा कोरोना संक्रमणका कारण निधन हुने नेपालीको संख्या 330 जना पुगेको छ। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका संयोजक सञ्जीव सापकोटाका अनुसार शनिबार साँझसम्म 50 देशमा रहेका 58,695 नेपालीमा कोरोना संक्रमण देखिएको छ।
तीमध्ये 55,793 जना कोरोना मुक्त भएका छन्। यो कुल संक्रमितको 94% हो। गैर आवासीय नेपाली संघको स्वास्थ्य समितिका अनुसार यो साता बेलायत, मलेसिया, साउदी अरब, पोर्चुगल र नाइजेरियामा रहेका थप नेपालीमा कोरोना भाइरस संक्रमण देखिएको छ। हेटौडाका सडकमा रहेको बिजुली पोलको दुर्घटनाको जोखिममा बढेको छ। सडकमा रहेका बिजुलीका पोलका कारण दैनिक जसो दुर्घटना हुने गरेको मकवानपुर ट्राफिक प्रहरीको तथ्याङ्क छ। सडक निर्माण तथा स्तर उन्नति गर्ने क्रममा पहिला नै रहेका बिजुलीका पोलका व्यवस्थापन नगरी करोडौं रुपैयाँ उपमहानगरपालिका र विद्युत पोल गाड्ने विद्युत प्राधिकरण भने एक अर्कालाई देखाएर पन्छिने गरेको छ। प्रदेश नम्बर 2 को मुख्य नाकाको रूपमा रहेको वीरगञ्ज भन्सार नाकाबाट चालु आर्थिक वर्षको पुससम्ममा रु 48 अर्ब मूल्य बराबरको इन्धन नेपाल भित्रिएको छ। सो अवधिमा सबैभन्दा बढी डिजेल भित्रिएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। नेपालमा खपत हुने कुल परिमाणको पेट्रोलियम पदार्थको आधा हिस्सा वीरगञ्ज नाका हुँदै नेपाल भित्रिने गरेको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा रु 27 अर्ब 97 करोड 17 लाख मूल्य बराबरको पेट्रोलियम पदार्थ भारतबाट आयात भई नेपाल भित्रिएको छ। यसमध्ये रु 23 अर्ब मूल्य बराबरको डिजेल आयात भएको हो। तुलनात्मक रूपमा हेर्ने हो भने अघिल्लो आर्थिक वर्ष 2076-77 को सोही अवधिमा डिजेल आयात 3% वृद्धि भएको छ। खुट्टा उचालिरहेको थियो। त्यसबेला राज्यपक्षबाट माओवादीलाई भूमिगत जीवनबाट बालुवाटारसम्म अवतरण गराउने जिम्मा गृहमन्त्री कृष्ण सिटौलालाई प्रधानमन्त्री गिरिजाप्रसाद सिटौलाले दिएका थिए। शान्ति प्रक्रियामा आउन तयार भइसकेका माओवादी नेताहरूलाई विश्वास दिलाएर कास्कीको सिक्लेसबाट काठमाडौँसम्म ल्याउने जिम्मेवारी निर्वाह गरेका थिए सिटौलाले। उनैले कास्की पुगेर त्यहाँबाट प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई बालुवाटारमा अवतरण गराएसँगै माओवादी जनयुद्धले पूर्ण विराम पाएको थियो। गएको वैशाख यता पृथ्वी राजमार्गमा सुन्दा सामान्य तर अनौठो किसिमको चोरी हुन थाल्यो। राजमार्ग छेउछाउमा पार्किङ गरेर राखिएको गाडीका ब्याट्री, अतिरिक्त टायर, डिजेल, गाडीका पाट पूर्जा, यात्रुका सामान हराउन थालेको गुनासो दैनिक जसो प्रहरीमा आउन थाल्यो। गाडीका टायरदेखि झोलासम्म हराएको गुनासो दैनिक आउन थालेपछि इलाका प्रहरी कार्यालय गजुरीले शङ्कास्पद स्थानमा आफ्नो निगरानी बढायो। यसै क्रममा गत कार्तिक 7 गते 3 जना मिलेर सवारी साधनसहित आएका व्यक्तिले मध्यरातमा पृथ्वी राजमार्ग अन्तर्गत गजुरी गाउँपालिका 6 घाटवेसीमा अर्को सवारी साधनमा चोरी गर्दै गरेको सीसीटीभी फुटेजमा देखियो। प्रदेश 2 सरकारले स्थापना गरेको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पदाधिकारीहरू नियुक्त भएका छन्। मुख्यमन्त्री कुलपति रहने प्रतिष्ठानका लागि उपकुलपतिमा डाक्टर राम केवल शाह, रजिस्ट्रारमा डाक्टर विनोद यादव र रेक्टरमा डाक्टर अङ्कुर शाहलाई नियुक्ति गरेको हो। मुख्यमन्त्री निवास मधेस भवनमा आयोजित एक कार्यक्रमका बीच मुख्यमन्त्री लालबाबु राउतले नवनियुक्त पदाधिकारीहरूलाई नियुक्ति पत्र हस्तान्तरण गरेका छन्। नियुक्ति पत्र हस्तान्तरणपछि सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले प्रदेशकै गौरवको योजनाको रूपमा रहेको प्रतिष्ठानका पदाधिकारी नियुक्ति सरकारका लागि गौरवको विषय रहेको बताएका छन्। नवनियुक्त पदाधिकारीहरूका लागि अवसर र चुनौती दुवै रहेको उल्लेख गर्दै मुख्यमन्त्री राउतले यसै वर्षदेखि एकेडेमिक सेक्सनहरू सञ्चालन हुने विश्वास व्यक्त गरेका छन्। जबरजस्ती गर्नेको आरोपमा भक्तपुरबाट एकजना युवकलाई पक्राउ गरेका छन्। पक्राउ पर्नेमा भक्तपुर नगरपालिका 10 कमल विनायकका 31 वर्षीय विकास तेज रहेका छन्। सोही ठाउँमा डेरा गरी बस्ने सर्लाही स्थायी घर भएकी 19 वर्षीय किशोरीलाई कोठामा एक्लै भएको मौका छोपेर जबरजस्ती गर्ने गरेको उजुरी परेपछि विकासलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक दीपक गिरीले बताएका छन्। प्रहरी नायब उपरीक्षक गिरीका अनुसार सामान्य चिनबाट भएका विकासले डर धाक धम्की दिई बोल्न कराउन नदिई माघ 10 गते दिउँसो 3 बजेको समयमा आफूलाई जबरजस्ती गर्ने गरेर फरार भएको किटानी जाहेरी प्रहरी समक्ष किशोरीले दिएकी थिइन्। सोही आधारमा 16 माघमा उनलाई पक्राउ गरिएको गिरीले बताएका छन्। वीरगञ्जको घण्टाघर स्थित मनोकामना मनी चेन्जरबाट स्रोत नखुलेको भारतीय र नेपाली रकम प्रहरीले बरामद गरी एकजनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट विशेष सूचनाको आधारमा खटी गएको प्रहरी टोलीले घण्टाघर स्थित मनोकामना मनी चेन्जर छापा मार्दा स्रोत नखुलेको 5,84,000 भन्दा बढी भारु र 3,42,000 नेरू बरामद गरेको थियो। बरामद भएको रकमसहित मनी चेन्जर सञ्चालक गोपाल प्रसाद सुनारलाई समेत नियन्त्रणमा लिएको छ। बरामद भएको रकम अवैध हुन्डीको भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब निरीक्षक मनुजित कुँवरले जानकारी दिनुभएको छ। नेपालमा कोरोना भाइरसका कारण आज 105 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,70,959 पुगेको आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज 288 जना संक्रमणमुक्त भएका छन्। आजसम्म 2,66,363 जना संक्रमणमुक्त भएको स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय खबर। बेलायतमा नयाँ स्वरूपको कोरोना विरुद्धको नोभाभ्याक्स खोप 83% प्रभावकारी देखिएको छ। कोरोनाको युके भेरिएन्टका लागि झन्डै 15,000 व्यक्तिमा 2 डोज दिई गरिएको तेस्रो चरणको ट्रायलमा खोप 86% प्रभावकारी देखिएको खोप निर्माता कम्पनीले दावी गरेको छ। समग्रमा भने खोपको प्रभावकारिता 89.3% रहेको बताइएको छ। 18देखि 84 वर्ष उमेर समूहमा गरिएको ट्रायलमा सहभागी भएका मध्ये 27%को उमेर 65 वर्षभन्दा माथि थियो। अफ्रिकन भेरिएन्टका लागि भने उक्त खोप 60% मात्रै प्रभावकारी देखिएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह एरीले कतार विरुद्धको टी20 श्रृङ्खलाका लागि कप्तानी गर्दै आएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार कतारसँगको 3 खेलको सिरिजका लागि बन्द प्रशिक्षणमा 18 खेलाडीलाई बोलाइएको छ। दिपेन्द्रले कतार विरुद्धको उक्त श्रृङ्खलाको कप्तानी गर्ने भएका छन्। क्यानले बोलाइएको टिममा नियमित कप्तान ज्ञानेन्द्र मल्ल, पूर्व कप्तान पारस खड्का, सन्दीप लामिछाने, शरद भेसावकर र बसन्त रेग्मी परेका छैनन्। उक्त श्रृङ्खलामा क्यानले उनलाई कप्तानको जिम्मेवारी दिन लागेको हो। दिपेन्द्र राष्ट्रिय क्रिकेट टिमका उपकप्तान हुन्। कप्तान टिममा नरहेकाले उनले कप्तानीको जिम्मेवारी पाउने भएका हुन्। क्यानका एक उच्च अधिकारीले 12 खरीसँगको कुराकानीमा भने। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।